सामाजिक सञ्जाल बन्दबारे कांग्रेसले सरकारसँग छलफल गर्ने देउबाको पोस्टमा काठमाडौँका मेयर बालेनको प्रतिक्रिया, यो पोस्ट कुन भिपिएनबाट हो? सत्ताको मनोमानी विरुद्ध जेनजीको प्रतिवाद, माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा। जेनजीको आन्दोलनमा दुर्गा प्रसाई पनि मिसिने। सामाजिक सञ्जाल बन्द गरेर मात्र समस्या समाधान नहुने नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध विरुद्ध विरोध गर्दै पत्रकारहरू। सांसदसँग एमाले लिने लेबी 7 प्रदेशमा 7 थरी, एमाले लेखा आयोगले भन्यो पार्टी चलाउन राज्यबाटै प्रत्यक्ष सहयोग चाहियो। निर्वाचनको आम्दानी खर्च उम्मेद्वार केन्द्रित, उम्मेदवारी शुल्क भत्ताको रूपमा बाँडचुँड। निजामती दिवसमा प्रधानमन्त्रीको सन्देश, नागरिकलाई झन्झट र दुःख दिने कार्य सह्य हुँदैन। निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रहेर भूमिका वहन गर्नुपर्ने उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। एमालेको भावी नेतृत्वमा ओली निर्विकल्प भन्ने प्रतिनिधिहरू सर्वसम्मत जस्तै रहेको नेकपा एमालेका प्रसार विभाग प्रमुख राजेन्द्र गौतमको जिकिर। अभियानको मुख्य लक्ष्य जनताको समस्या सिंहदरबारसम्म पुर्याउनु रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने हामीले राम्रो गरे पनि सम्झाउन सकेनौँ, अरूले कुहिएको पिठो बेचे। राजनीतिक स्थिरताका लागि संविधान संशोधन अपरिहार्य रहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। मनाङ प्रदेशसभा उपनिर्वाचनका लागि दल दर्ता गर्ने कांग्रेसको निर्णय, मुलुकले आर्थिक र सामाजिक रूपान्तरणमा निजामती कर्मचारीको योगदान महत्त्वपूर्ण रहेको मुख्य सचिव एकनारायण अर्यालको जिकिर। कानुनी अन्यलताका कारण जलविद्युत आयोजना रोकिँदा अरबौंको क्षति। लगनखेलका अतिक्रमित संरचनामा ललितपुर महानगरपालिकाको डोजर। खग्रास चन्द्रग्रहण आज काठमाडौँबाट 3.5 घण्टा देखिने। आजबाट 16 श्राद्ध सुरु। युएईमा अलपत्र परेका राणा भाटलाई वडाध्यक्ष नरेन्द्र थापाले मध्यरातमा गरे उद्धार, आफ्नै खर्चमा नेपाल फर्काउने। मन्त्रीले घाइते बालिकाको उपचार खर्च र 25,000 क्षतिपूर्ति दिए, चालक रिहा। पूर्व पत्नीको बलात्कार उजुरीपछि पक्राउ परेका इन्सपेक्टर कारागार चलान। बौद्धमा अन्धाधुन्द खुकुरी प्रहार गर्ने व्यक्ति भारतमा पक्राउ, काठमाडौँ ल्याइयो। बाबुलाई हानेको बदला लिन मार्ने योजनाले आक्रमण गरिएको प्रारम्भिक अनुसन्धानको निष्कर्ष। विद्यालय गएका बालक 4 दिनदेखि बेपत्ता। सुनको भाउमा रेकर्ड बन्ने क्रम जारी, 1600 रुपियाँ बढ्यो। अन्तर्राष्ट्रिय खबरमा जेलेन्स्कीद्वारा पुटिनको मस्को बैठक प्रस्ताव अस्वीकार, किएभमा आमन्त्रण। दक्षिण अफ्रिकामा हुने G20मा नजाने ट्रम्पको घोषणा। आक्रमण अघि गाजा छोड्न इजरायली सेनाको निर्देशन। चीनले बनायो विश्वकै पहिलो 6G chip, आधा सेकेन्डमै 50 जीबीको फिल्म डाउनलोड हुने। र खेल खबरमा नेपाल AFC under 23 Asian cup छनौटको समूह चरणबाटै बाहिरियो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सामाजिक सञ्जाल बन्दबारे कांग्रेसले सरकारसँग छलफल गर्ने सम्बन्धी प्रसङ्गबाट। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति सत्ता साझेदार नेपाली कांग्रेसका नेताहरूले गम्भीर असन्तुष्टि जनाएका छन्। सभापति शेरबहादुर देउवा निवासमा आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकमा सहभागी नेताहरूले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा असन्तुष्टि जनाएका हुन्। सहमहामन्त्री जीवन परियारका अनुसार सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा सरकारसँग छलफल गर्ने निर्णय भएको छ। आइतबारको बैठकमा सरकारमा सहभागी कांग्रेसका मन्त्रीहरूमा पर्यटन मन्त्री बद्री पाण्डे मात्रै सहभागी हुनुभयो। उहाँ चीनमा रहेको बेला सरकारले निर्णय गरेको हुँदा पाण्डेले सामाजिक सञ्जाल बन्द गर्नु परेको कारणबारे सरकारी धारणा नराखेको बताइएको छ। सरकारमा सहभागी रहेका अरू मन्त्रीहरूसँग छलफल गरेर पार्टीको औपचारिक धारणा सार्वजनिक गर्ने बारे आइतबार छलफल भएको एक नेताले जानकारी दिनुभयो। नेपालमा सूचीकृत हुन गरेको आह्वान नटेरेको भन्दै सरकारले यही भदौ 19 गते फेसबुक सहितका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको विरुद्धमा महामन्त्री गगन थापा, नेताहरू विमलेन्द्र निधि, गोपाल मान श्रेष्ठ, अर्जुन नरसिंह केसी, बालकृष्ण खाँड, महेन्द्र यादव लगायतले विचार राखेका थिए। महामन्त्री थापाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति आपत्ति प्रकट गरेपछि अन्य नेताहरूले समर्थनमा विचार राखेका थिए। महामन्त्री थापाले संयुक्त सरकारले निर्णय गर्नुअघि यस्ता मुद्दामा पार्टीभित्र छलफल हुनुपर्नेमा नभएको बताउनु भएको थियो। बैठकमा सहभागी नेताहरूले सामाजिक सञ्जाल दर्ता नभएको सरकारलाई पहिले नै थाहा भएको तर यो बेला किन बन्द गर्नु परेको भनी प्रश्न राख्नु भएको थियो। अभिव्यक्ति स्वतन्त्रताको विरोध दल काङ्ग्रेस नभएको उल्लेख गर्दै नेताहरूले औपचारिक धारणा बाहिर ल्याउन नेतृत्वलाई सुझाव दिएका थिए। अदालतको आदेशमा सरकारले निर्णय गरेको हो भने अन्य अदालती आदेशमा सरकार किन चुप रहेको भनी नेताहरूले प्रश्न उठाएका थिए। बैठकमा नेताहरूले राखेको धारणाबारे सहभागी एक नेताले भने अदालतको आदेशको आधारमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय हो भने अरू कतिपय आदेशलाई सरकारले सिरानी हालेको छ। अदालतले सामाजिक सञ्जाल नियमनलाई कानून बनाउन भनेको आदेशलाई गलत व्याख्या गरिएको समेत नेताहरूले बताएका थिए। महामन्त्री थापाले कानून बनाऊ भनेको विषय भएकाले संसदमा प्रक्रियामा गएको भए व्यापक बहसको अवस्था हुने बताउनु भएको थियो। महामन्त्री थापाले सामाजिक सञ्जाल बन्द गर्नु अनुपयुक्त भएको हुँदा पार्टीले औपचारिक धारणा बनाउनु पर्ने बताउनु भएको थियो। नेताहरूले सामाजिक सञ्जाल नियन्त्रण नभई नियमन गर्नुपर्ने विचार राखेका थिए। यो नियमन गर्ने कुरालाई निर्देशिका बनाएर यसरी झ्याप्प बन्द गर्ने कुरा स्वीकार्य हुन सक्दैन। लाखौं मान्छेहरू सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। नागरिकलाई सामाजिक सञ्जालबाट वञ्चित गराउन मिल्दैन, बैठकमा नेताहरूको धारणा थियो। यसैको माध्यमबाट व्यापार व्यवसायबाट आर्जन गरिरहेका छन्। सरकारले जनमत बुझ्नुपर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कुन भिपिएनबाट फेसबुकमा पोस्ट गरेको भन्दै प्रश्न गर्नुभएको छ। शनिबार साँझ देउवाले सुनसरीको भोक्राहार नरसिंह गाउँपालिकामा नेपाल उराव संघको कार्यक्रमलाई सम्बोधन गरेको तस्बिर पोस्ट गर्नुभएको थियो। देउवाले लेख्नु भएको छ, आज सुनसरीको भोक्राहार नरसिंह गाउँपालिकामा नेपाल उराव संघको स्थापना दिवस तथा करम पूजा कार्यक्रमलाई सम्बोधन गरेको छु। देउवाले कार्यक्रमका केही तस्बिरहरू पनि पोस्ट गर्नुभएको छ। त्यही पोस्टमा बालेनले लेख्नु भएको छ, यो पोस्ट कुन भिपिएनबाट हो, नेपाली हो कि विदेशी? उहाँले थप व्यङ्ग्य गर्नुभएको छ, साह्रै गाह्रो हुने रहेछ भिपिएनबाट चलाउन त। बालेनले कमेन्ट गरेसँगै देउबाको उक्त पोस्टमा इन्गेजमेन्ट ह्वात्तै बढेको छ। The final revolution we are punching up. 8 सेप्टेम्बरको मिति तोकेर जेनजी अर्थात् नयाँ पुस्ताले माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गरेको छ। केही दिन यता सामाजिक सञ्जाल बन्द भएसँगै नयाँ पुस्ताले यो आन्दोलनको नेतृत्व लिने घोषणा गरेको हो। उनीहरूले सोमबार माइतीघर मण्डलामा भेला हुने तयारी गरेका छन्। यसको नेतृत्व कसले गर्छ थाहा छैन, कसले सम्हाल्छ थाहा छैन, तर उद्देश्य छ सत्ताको मनोमानी विरुद्ध जेनजी विद्रोह। टिकटकदेखि सबैतिर अहिले यो ट्रेन्ड चलेको देखिन्छ। चाहे नेताका छोराछोरीका विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड होस् या सडक आन्दोलन, जेनजीहरूले घोषणा गरिसकेका छन् यो भ्रष्टाचार, बेथिति र अनियमितता विरुद्ध नयाँ सङ्घर्ष हुनेछ। यो आफैमा कति लामो जान्छ वा सामाजिक सञ्जालमा हल्ला भए जस्तो प्रभाव पार्छ पार्दैन समयले देखाउला। तर सामाजिक सञ्जाल बन्द भएको यो अवस्थामा सञ्जालबाटै घोषणा भएका यी आन्दोलनलाई सकारात्मक रूपमा हेर्नुपर्ने टिप्पणी अत्याधिक आइरहेका छन्। पुराना पुस्ताका नागरिकले पनि जेनजीको यो आन्दोलनलाई साथ दिने भन्दै समर्थन जनाइरहेका छन्। अधिकांशले भनिरहेका छन् यो आन्दोलन के हुन्छ भन्ने कुराले नेपालमा नयाँ पुस्ताको राजनीतिक चेतनाको स्तरलाई मापन गर्नेछ। यदि युवाहरू साँच्चै ठूलो संख्यामा सडकमा उत्रिए भने यसले केवल सरकारलाई मात्र होइन पुरै राजनीतिक संस्कृतिलाई चुनौती दिन सक्छ। यी सबै परिदृश्य हेरिरहँदा नेपाल फेरि युवाले उठाएको नयाँ आन्दोलनको तयारीमा रहेको बुझाइ पनि कतिपयको छ। सामाजिक सञ्जाल मार्फत सुरु भएको आवाजले सेप्टेम्बर 8मा काठमाडौँको माइतीघर पोखराको सभागृह हलदेखि देशका विविध स्थानमा प्रदर्शन गर्ने घोषणा गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय समूह MRR लगायतमा पनि इनरुवा, धरान जस्ता सहरमा पनि जेनजीले आन्दोलन छेड्ने घोषणा गरेका छन्। यसमा अधिकांशको समर्थन देखिन्छ। न कुनै राजनीतिक दल न कुनै संगठनको झण्डा स्वतःस्फूर्त उठिरहेको यो आन्दोलनले wake up youth, wake up Gen Zs लगायतका नारा लिएको छ। यही आवाज लिएर सडकमा उत्रने भएको छ। पछिल्ला आक्रोशलाई हेर्दा विशेष गरी सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णय र बढ्दो भ्रष्टाचारलाई लिएर उनीहरू असन्तुष्ट देखिन्छन्। कतिपय भने नेतृत्व बिनाको आन्दोलन नेपालमा सम्भव नभएको बताउँछन्। नेतृत्व बिना आन्दोलन हुँदा धेरै समस्या आउन सक्छ, त्यसैले यो आन्दोलनलाई सफल बनाउन नेतृत्व चाहिन्छ। टिकटक प्रयोगकर्ता मिरज ढुङ्गानाले भन्नुभएको छ, त्यसैले यो प्रोटेस्ट हाइज्याक हुने जोखिम देखिन्छ, जसबारे हामी सचेत हुनुपर्छ। यदि यिनै पार्टीले हामी यो मुभमेन्ट लिड गर्छौँ भनेर आयो भने त्यो दिनु हुँदैन। यो आन्दोलनमा स्टार्टअप उद्यमीहरूले पनि उत्तिकै साथ दिइरहेका छन्। राइड सेयरिङ प्लेटफर्म पठाओका संस्थापक CEO असीम मान सिंहले पनि टिकटकमा आह्वान गर्नुभएको छ, 84सम्मको लागि कुर्ने होइन, परिवर्तनको लागि। डिजिटल उपस्थिति जति महत्त्वपूर्ण छ, भौतिक उपस्थिति आवश्यक छ। त्यसैले म आफै सोमबार आन्दोलनमा आउँछु, तपाईँहरूलाई पनि आउन आह्वान गर्छु। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम लगायतका स्टोरिजमा पनि यो अभियानले व्यापकता पाएको।
आएको छ। त्यसमा एउटा पोस्ट राखिएको छ जसमा सबैलाई रिपोस्ट गर्न अनुरोध गरिएको छ। यसरी पोस्ट गरिएका स्टोरीमा जाँदा एड योर्स भन्ने बटन देखिन्छ। त्यसमा थिचेपछि आफ्नो फेसबुक स्टोरीमा पनि सोही कुरा पोस्ट हुन्छ। उक्त पोस्टमा लेखिएको छ, अभिव्यक्ति स्वतन्त्रताको जति नै गफ दिए पनि नेताहरू हाम्रो आवाज दबाउन चाहन्छन्। हुँदा हुँदा अहिले आएर सामाजिक सञ्जाल नै बन्द गरिदिए, कस्तो लाजमर्दो। अब हामी चुप बस्दैनौँ, इनफ is enough. यसरी स्वतःस्फूर्त रूपमा सामाजिक सञ्जालबाट उठेको यो अभियानबारे लेखक सरिता तिवारी सामाजिक सञ्जालमा लेख्नुहुन्छ, भोलि काठमाडौँ लगायत देशैभरि युवाहरूले गर्ने भ्रष्टाचार विरुद्धको प्रदर्शन राजनीतिलाई कमाउ धन्दा बनाउने नेतृत्व, कर्मचारी तन्त्र र सबै क्षेत्रमा व्याप्त भ्रष्टाचारको सञ्जाललाई चुनौती दिने गरी बलियो बनोस्। अगाडि यो अभियानका अरू कार्यक्रम पनि तय हुन्। नेपो बेबी ट्रेन्ड यो आन्दोलनको जरो सामाजिक सञ्जाल टिकटकभित्र देखिएको ट्रेन्डसँग जोडिएको छ। फिलिपिन्स र इन्डोनेसियाबाट सुरु भएको यो ट्रेन्ड नेपालमा समेत फैलिएको हो। यसमा नेताका छोराछोरीले प्रदर्शन गर्ने ऐस आरामको जीवनशैली, महँगा ब्रान्डका कपडा, विदेश यात्रा र विलासी सामानलाई साधारण नेपाली युवाको आर्थिक सङ्घर्षसँग तुलना गरिएको छ। यी भिडियोहरूले राजनीतिक परिवार र सर्वसाधारण बीचको गहिरो खाडल देखाइदिएपछि युवाहरू अझै आक्रोशित भएका हुन्। यसलाई नेपो बेबी ट्रेन्ड नाम दिएको छ, जसमा विभिन्न धुन र भावनात्मक रूपमा उत्तेजित गराउने सङ्गीत राख्दै नेताका छोराछोरीको विलासिलतालाई देखाइएको छ। उनीहरूको विलासितासँगै जनताका छोराछोरीको अवस्थालाई पनि देखाइन्छ। सामाजिक सञ्जाल टिकटकसँगै रेडिटमा पनि यो ट्रेन्ड बढ्दो छ। यसमा hashtag no more corruption, wake up challenge जस्ता अभियान चलाइएको छ। नेताका छोराछोरीको विदेश सैर, विलासी सामान प्रयोगदेखि अन्य ऐस आराम देखाइँदा नागरिकका छोराछोरी विदेशी रहेको, काठका बाकसमा लास भित्रिएको अनि गाउँघरमा दुःख पाएका दृश्य देखाइएको छ। हाम्रो कर कहाँ जान्छ भन्दै सत्तालाई प्रश्न गरिएको छ। संसद भवनभित्र सांसद उभिएका दृश्य राखेर the stand up comedy circus भन्दै हालिएको छ। सामाजिक सञ्जाल हेर्दा यसमा विशेष गरी टार्गेटमा देखिन्छन् प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, डाक्टर बाबुराम भट्टराई र उनीहरूका सन्तान, प्रचण्डकी नातिनी स्मिता दाहाल, देउवा पुत्र जयवीर देउवा लगायतका तस्बिर पनि सार्वजनिक भएका छन्। यसबाहेक मिस नेपाल श्रृङ्खला खतिवडा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताको निशानामा देखिन्छन्। भलै उनको पक्षमा समेत कतिपयले आवाज उठाएका छन्। श्रृङ्खला एकीकृत समाजवादीका नेता विरोध खतिवडाकी छोरी हुन्। नेपालसम्म यसरी यो अभियान आउनुमा फिलिपिन्स र इन्डोनेसियामा चलेको यस्तै अभियानलाई कारण मान्न सकिन्छ। लाइफ स्टाइल चेक PS नामक सब रेडिटमा त्यहाँका जेन्जीहरूले फिलिपिन्समा आफ्ना नेताहरूको विलासितालाई सार्वजनिक गरेका छन्। यसबाहेक अन्य सामाजिक सञ्जाल प्लेटफर्ममा पनि यसबारे प्रशस्त भिडियो देख्न पाइन्छ। फिलिपिन्समा बाढी नियन्त्रणका आयोजनामा भएको अनियमितताबारे सार्वजनिक छानबिन तीव्र छ। त्यसले पनि त्यहाँ रेडिट जस्ता सामाजिक सञ्जालको प्रयोग गरेर ठेकेदार र सरकारी अधिकारीका सन्तानको विलासी जीवनशैली सार्वजनिक गरेका हुन्। यस्तै इन्डोनेसियाका पूर्व राष्ट्रपति जोको विडोडो जोकोबीका छोरा ग्रिबान राका बुमिङ राका उपराष्ट्रपति पदका उम्मेद्वार बनेपछि उत्पन्न विवादले त्यहाँ उग्र रूप लियो। शक्तिको आधारमा उदाएको भन्दै आलोचना बढ्यो र सुरु भयो नेपो बेबी ट्रेन्ड, जुन लहरो नेपालसम्मै तानिएको देख्न सकिन्छ। यही लहरोले आक्रोशित बनेका युवामा घिउ थपिदियो सरकारले गरेको सामाजिक सञ्जाल बन्दको निर्णयले। फलस्वरूप अब सडक सङ्घर्षमै उत्रने सङ्केत नयाँ पुस्ता अर्थात् जेन्जीहरूले दिएका छन्। यस्ता अभियानलाई सामान्यीकरण गर्दै आएका अन्य टिप्पणीमा पनि आक्रोशित सुनिन्छन् जेन्जी। सामाजिक सञ्जालको नाटक हो, दुई दिनको चोरीफुरी हो, केही हुँदैन यस्ताले रे। रेडिट प्रयोगकर्ता you scared bat 295ले सब रेडिट are Nepali सोसियलमा लामो पोस्ट लेखेका छन्। मेरो हातमा फोन छ, सकेको गर्छु, आन्दोलनमा पनि जान्छु, अरूलाई जनचेतना पनि भिडियो बनाएर फैलाउँछु। कम्तीमा मान्छे अवेर त हुन थालेका छन्। तिमीहरू डिमोटिभेट गर्न खोज्नेहरू मुक्त हुने र बस टाउको समातेर। जेन्जीहरूले सुरु गरेको यो आन्दोलन विशेष र महत्त्वपूर्ण रहेको टिप्पणी सामाजिक सञ्जालतिर देखिन्छ। लेखक सुधीर शर्मा यो बाढीले 84 सालसम्म र सायद अहिले पनि धेरैलाई बगाउन सक्ने चेतावनी दिनुहुन्छ। हाम्रो राजनीतिक वर्गले जेन्जी लगायत नयाँ पुस्ताको भाव भङ्गिमा र भाषा मात्रै होइन, उनीहरूको आकांक्षा र सपनालाई पनि बुझ्न सकिरहेको थिएन। त्यसैले उनीहरूबीच दूरी क्रमशः बढिरहेको थियो। सामाजिक सञ्जाल बन्दको कारण यस्तो भएको बताउँदै शर्माले लेखेका छन्, अब भर्चुअल आवाज ढिलो चाँडो सडकमा र अन्यत्र पोखिने सम्भावना छ। समाजशास्त्रका नेता दिपेश घिमिरे पनि नयाँ पुस्तामा देखिएको आन्दोलनप्रतिको चासो आफैमा विशेष रहेको बताउनुहुन्छ। जीवनमा पहिलो पटक जेन्जीहरू नयाँ तरिकाको आन्दोलन लिएर सञ्जालबाट सडकमा आउनुलाई गम्भीरताका साथ हेरिनुपर्ने उहाँको तर्क छ। घिमिरे भन्नुहुन्छ, जेन्जीले भ्रष्टाचार र असमानताको मुद्दालाई नयाँ तरिकाले उठाएका छन्। हाम्रो पुस्ताले सम्पत्ति छानबिन या राष्ट्रियकरणको कुरा गर्थ्यो, तर उनीहरूले नेताका सन्तानको जीवनशैलीसँग जनताको दैनिकीलाई तुलना गरेर असमानताको जरो देखाए। कसरी आम मानिसलाई यी कुरा बुझाउने भनिरहेको अन्यलतामा नयाँ पुस्ताको यो तरिका एकदम राम्रो र क्रिएटिभ छ। व्यवसायी दुर्गा प्रसाईले जेन्जी नाममा भोलि काठमाडौँमा हुन लागेको आन्दोलनमा मिसिने घोषणा गरेका छन्। उनले यो आन्दोलनमा चैत्र 15 गते जस्तो दमन नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। सामाजिक सञ्जाल बन्दको विरुद्धमा हुन लागेको स्वतःस्फूर्त आन्दोलनमा राजावादी अभियन्ता प्रसाई सहभागी हुने भएका हुन्।
3 वर्षअघि आफूले उठाएको आवाजलाई आज फेसबुक, टिकटकदेखि सम्पूर्ण संचार जगतले पुनः दोहोर्याएको भन्दै उनले धन्यवाद दिएका छन्। प्रसाईले प्रतिबन्धित फेसबुकमा लेखेका छन्, 22 रुपियाँको भुक्के चप्पलमा सिंहदरबार छिरेका नेताहरूका छोराछोरी आज करोडौंको घडी, लाखौंको जुत्ता, चस्मा र लुई भ्याटनका 40 लाख पर्ने झोला बोकेर हिँडिरहेका छन्। विदेशसम्म अमेरिका, युरोप, अस्ट्रेलिया, कम्बोडियासम्म भ्रष्टाचारको सम्पत्ति बगिरहेको प्रमाणसहित आवाज उठाउँदा मलाई कारागार धकेलियो। राजनीतिक दल र संचार जगतले मलाई हेला गरे, तर आज सत्यको पक्षमा जनचेतना जाग्दै गएको छ। म यसमा धेरै खुसी छु। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाल बन्द गर्नु समस्याको समाधान नभएको बताउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै केसीले सामाजिक सञ्जाल अहिले नेपाली जनताको दुःख सुखको साथी बनेको बताउनु भएको हो। उहाँले यसलाई राजनीतिक विषयको रूपमा मात्र हेर्नु उचित नभएको भन्दै यसले विपदको समयमा सूचना आदान प्रदान गर्न र बिरामी पर्दा सहयोग जुटाउन पनि महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गराउनुभयो। उहाँका अनुसार संसारका धेरै देशमा सामाजिक सञ्जालहरू दर्ता भएका छन्, तर नेपालमा दर्ता हुन नआउनु ठिक होइन। उहाँले यस विषयमा छलफल गरेर समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। सांसद केसीले सामाजिक सञ्जाल बन्द गराएकोमा आम नागरिकहरू रुष्ट भएको भन्दै यसको समाधान छिटोभन्दा छिटो गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली कांग्रेसले अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर बनाउने कार्यमा मौन बस्न नहुने पनि स्पष्ट पार्नुभयो। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको पत्रकारहरूले आइतबार माइतीघर मण्डलामा उपस्थित भएर विरोध गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल सम्बन्धी ऐन कानून बनाएर यसलाई व्यवस्थित बनाउनु पर्ने माग गरेका छन्। नेकपा एमालेबाट निर्वाचित प्रदेश सांसदहरूसँग पार्टीले लिने लेबीमा एकरूपता नरहेको पाइएको छ। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा प्रस्तुत लेखा आयोगको प्रतिवेदनमा उल्लेख भएअनुसार अहिले विभिन्न प्रदेशहरूमा प्रदेश सांसदबाट लिइने लेबीको रकम फरक फरक छ। कोशीमा मासिक 8,000 र त्यसमध्येबाट जिल्लालाई 2,000 छुट्याउने गरिएको छ। मध्य प्रदेशमा मासिक 10,000 र बागमती प्रदेशमा सांसदहरूसँग मासिक 7,000 लेबी पार्टीले लिने गरेको छ। लुम्बिनी प्रदेशमा मासिक 7,000 लिने गरिएको छ। यसमध्ये प्रदेशले 6,000 र संसदीय दलले 1,000 राख्छ। कर्णालीमा पारिश्रमिकको 10%, सुदूरपश्चिममा मासिक 8,579 लेबी लिने व्यवस्था छ। प्रतिवेदनले सातवटै प्रदेशका सांसदसँग लेबीका रूपमा लिने रकमलाई एकरूपतामा ढाल्न उपयुक्त हुने भनिएको छ। यस्तै एमाले पार्टीमा आर्थिक काम सुधार गर्नुको साथै सुशासनका निम्ति राष्ट्रिय प्रणालीमा नै हस्तक्षेप गर्नुपर्ने विषयहरू समेत औँल्याएको छ। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा प्रस्तुत लेखा आयोगको प्रतिवेदनले राष्ट्रिय विषयहरू अन्तर्गत आर्थिक सुधारका 4 विषय औँल्याएको हो, जसमा राजनीतिक दल सञ्चालनका लागि सरकारले प्रत्यक्ष सहयोग गर्नुपर्ने लगायतका विषय रहेका छन्। पहिलो, निर्वाचन प्रणाली सुधार गरी सस्तो र पारदर्शी बनाउन बहस चलाउने र पार्टीहरूलाई राज्यले प्रत्यक्ष सहयोग गर्ने परिपाटी बसाल्ने। यसले निर्वाचन प्रणालीमा सुधार गर्न र पार्टीहरूलाई जनताप्रति बढी जिम्मेवार बनाउन सहयोग गर्नेछ। दोस्रो, नेकपा एमाले देशका अगुवा पार्टी भएको नाताले आर्थिक कामलाई पारदर्शी बनाउने सन्दर्भमा अरू पार्टीहरूसँग पनि अन्तर्क्रिया र छलफल गर्नुपर्ने आवश्यकता छ। तेस्रो, मातहत पार्टी कमिटीहरूका बैंक खाता खोल्न सहजताको लागि सम्बन्धित निकायमा पहल गर्नुपर्ने आवश्यकता छ। चौथो, केन्द्र र प्रदेशमा जस्तै स्थानीय तहमा जनप्रतिनिधि या राजनीतिक नियुक्ति गरिएकाहरूको पनि तोकिएको लेबी कट्टा गरी पार्टी खातामा स्वतः जम्मा गर्नका लागि संघीय मामिला मन्त्रालय मार्फत पहल गर्नुपर्ने देखिन्छ। पहिलो बुँदामै एमाले निर्वाचन प्रणाली सुधार गरी सस्तो र पारदर्शी बनाउन बहस चलाउन आवश्यक रहेको बताएको हो। यसका निम्ति पार्टीहरूलाई राज्यले प्रत्यक्ष सहयोग गर्ने परिपाटी बसाल्ने भनेर राजनीतिक दल सञ्चालनका लागि सरकारले पैसा दिने विषय उल्लेख गरेको छ। यसले निर्वाचन प्रणालीमा सुधार गर्न र पार्टीहरूलाई जनताप्रति बढी जिम्मेवार बनाउन सहयोग गर्ने एमालेको विश्वास रहेको छ। दलहरूलाई सरकारले पैसा दिने अवधारणा अन्तर्गत कानून निर्माणको प्रयास समेत भइरहेका बेला सरकारको नेतृत्वकर्ता दल एमाले नै यसका लागि पहल लिनुपर्ने बताएको हो। राजनीतिक दलहरूलाई राज्यकोषबाट आर्थिक सहयोग उपलब्ध गराउने प्रावधान सहितको राजनैतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा 2081 साल चैत्रदेखि गृह मन्त्रालयमा छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई उसका गतिविधि सञ्चालन गर्न खर्च अर्थात् रकम दिने अवधारणा लागू गर्ने गरी ऐन बनाउने भनेर त्यसको मस्यौदा अगाडि बढाएको हो, जसमा राजनीतिक दलहरूलाई सरकारले रकम उपलब्ध गराउने अवधारणालाई कानूनी रूपमै सम्बोधन गर्ने प्रस्तावित व्यवस्था छ। निर्वाचन आयोगको अनुसार गृह मन्त्रालयको प्रस्तावमा राजनीतिक दललाई पैसा दिने मोडालिटी क्लियर गरिएको छैन, तर मस्यौदामा स्टेट फन्डिङहरूबाट दलहरू चल्ने गरी कानूनी आधार तयार गर्ने प्रस्ताव छ। निर्वाचनबारे काम गर्ने अन्तर्राष्ट्रिय संस्था IDEA का अनुसार विश्वका कैयन देशमा दल सञ्चालन र निर्वाचनको समयमा उम्मेद्वार र पार्टीको प्रचार खर्च स्टेट फन्डबाट भुक्तान गर्ने अभ्यास छ। युरोपका देशभर स्पेन, बेल्जियम, इटाली, पोर्चुगलमा राजनीतिक दलको आम्दानीको 80% सम्म खर्च सरकारी कोषबाटै हुन्छ। स्लोभेनियामा दलको आम्दानीको सबै स्रोत सरकारी फन्ड हुने गर्छ। यी सहित विश्वका 75% देशहरूले कुनै न कुनै रूपमा दलहरूको नियमित र निर्वाचन लगायत कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक सहयोग पुर्याउने गरेका छन्। IDEA का अनुसार राजनीतिक दलहरूको क्रियाकलाप खर्चमा सरकारले प्रत्यक्ष सहयोग गर्नुपर्छ भन्ने अवधारणा उरुग्वेबाट सन् 1930को दशकबाट सुरु भएको थियो।
राजनीतिक पार्टीहरूमा निर्वाचनको बेला हुने आम्दानी र खर्चको पारदर्शिताबारे प्रश्न उठ्ने गरेको छ। निर्वाचन आयोगले पनि पटक पटक दलहरूको चुनावी खर्च र समग्र आर्थिक प्रणालीमाथि प्रश्न उठाउने गरेको छ। दलहरू आर्थिक कारोबारमा कुन तहको लापरवाही गर्छन् भन्ने अहिले एमालेको विधान महाधिवेशनमा पार्टीकै लेखा आयोगले पेश गरेको प्रतिवेदनले धेरै झल्काएको छ। नेकपा एमाले पार्टीभित्र आर्थिक अनुशासनको विषय गम्भीर समीक्षाको विषय भएको औँल्याएको छ। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा प्रस्तुत केन्द्रीय लेखा आयोगको प्रतिवेदनमा पार्टी कमिटीहरूभित्र बिस्तारै आर्थिक विषय महत्त्वपूर्ण हो भन्ने सोचाइ विकास हुँदै गएको उल्लेख छ। दशौं राष्ट्रिय महाधिवेशन अघिको तुलनामा पार्टीको आर्थिक काम गर्ने प्रणालीमा थुप्रै सुधारहरू भए तापनि सच्याउनु पर्ने अझै धेरै कमजोरीहरू रहेको औँल्याइएको छ। कमजोरी अन्तर्गत भनिएको छ, निर्वाचनको आम्दानी खर्च पुरै उम्मेद्वार केन्द्रित र अपारदर्शी हुँदै गएको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार पार्टीभित्रको निर्वाचनमा पनि आर्थिक पारदर्शिताको प्रश्न छ। पार्टीभित्रको निर्वाचनमा पनि निर्वाचन गराउने कमिटीले उम्मेदवारी शुल्क बापत उठेको पुरै रकम कमिटीको जानकारी र अनुमति बेगर अधिकांश ठाउँमा बोकेर हिँडेको वा भत्ताको रूपमा बाँडचुँड गरेको पाइन्छ, प्रतिवेदनमा भनिएको छ। पार्टी निर्वाचन आयोगको अघिल्लो व्यवस्था अनुसार आन्तरिक निर्वाचनमा उठेको उम्मेदवारी शुल्कको केन्द्रमा आउनुपर्ने 50% रकम अझै आएको देखिँदैन। धेरै जिल्ला कमिटीहरूले केन्द्र र प्रदेशमा तिर्नुपर्ने सदस्यता शुल्क र लेबी चुक्ता गरेको तर मातहत तहलाई दिनुपर्ने हिस्सा बाँकी रहेको पनि प्रतिवेदनले औँल्याएको छ। अगाडि भनिएको छ, कतिपय जिल्ला कमिटीहरूमा जिम्मेवारी हस्तान्तरणको संस्कार र कागजातहरूको बर बुझारक नहुने समस्याले पनि आर्थिक काममा असर गरेको छ। प्रतिस्पर्धायुक्त निर्वाचन भएका जिल्ला कमिटीहरू र जनसङ्गठनहरूमा यो समस्या झन चर्को देखिन्छ। प्रतिवेदन प्रस्तुत गर्ने क्रममा केन्द्रीय लेखा आयोगका अध्यक्ष पुष्प कणेलले भनेका छन्, यदि आर्थिक कामका सन्दर्भमा छलफल चलाउने, योजना बनाउने, स्रोतको खोजी गर्ने तथा उठाउनु पर्ने रकम नियमित रूपमा उठाउने र खर्चमा तडक भडक नल्याउने, अभिलेखीकरण र अनुमोदनलाई जोड दिने र सुपरिवेशन व्यवस्थामा कडाई ल्याउने हो भने पार्टी सञ्चालनको लागि नेकपा एमालेलाई आर्थिक अभाव हुँदैन। अहिले धेरै पार्टी कमिटीहरूमा आर्थिक अभाव हुनका कारण आवश्यक योजना, तदारुकता र क्रियाशीलता, पारदर्शिता, फारो तिनो गर्ने बानी र थोरै मात्रामा निष्ठाको न्यूनता रहेको कणेलको ठहर छ। पार्टी देश निर्माणको लागि भएको उल्लेख गर्दै उनी भन्छन्, सोभियत सङ्घको कम्युनिस्ट पार्टीसँग कुनै बेला त्यहाँको साधन र स्रोतको झण्डै 1/4 थियो भनिन्छ, तर त्यसले पार्टीलाई बचाउन सकेन। सोभियत सङ्घको उदाहरण दिँदै उनले भनेका छन्, पार्टीको आर्थिक स्रोत भनेको नै सही राजनीति हो। पार्टीभित्र अनावश्यक सम्पत्ति जम्मा हुनु विवाद र बदनामीको विषय हो भने साधन स्रोत नहुनु पार्टी काममा अवरोध हो। दशौं राष्ट्रिय महाधिवेशनले साङ्गठनिक अराजकता विरुद्ध लड्ने भनेको उल्लेख गर्दै भनिएको छ, तर आर्थिक फाँटमा प्रशस्त अराजकता रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामान्य कामका लागि पनि धेरै प्रक्रिया देखाउने र काम पन्छाउने प्रवृत्तिमा कर्मचारीले परिवर्तन ल्याउन आवश्यक रहेको बताउनु भएको छ। बदलिँदो विश्व परिवेश, नयाँ प्रविधि र जनअपेक्षा बमोजिम निजामती सेवाका कर्मचारीले आफूलाई रूपान्तरण गर्न जरुरी रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। आइतबार निजामती सेवा दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले सो धारणा राख्नु भएको हो। आइतबार निजामती सेवा दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले सो धारणा राख्नु भएको हो। निजामती सेवाको काममै सरकारको प्रभावकारिता निर्भर हुने बताउँदै प्रधानमन्त्री ओलीले भन्नुभएको छ, निजामती सेवा सरकारलाई जनता समक्ष पुर्याउने मुख्य जिम्मेवारी हो। सरकारका नीति तथा कार्यक्रमलाई जनस्तरमा कार्यान्वयन गर्ने निजामती सेवाको काममै सरकारको प्रभावकारिता निर्भर हुन्छ। बदलिँदो विश्व परिवेश, नयाँ प्रविधि र जनअपेक्षा बमोजिम निजामती सेवाले आफूलाई रूपान्तरण गर्न जरुरी छ। शुभकामना सन्देशमा थप लेखिएको छ, सामान्य कामका लागि पनि धेरै प्रक्रिया देखाउने र काम पन्छाउने प्रवृत्तिमा कर्मचारीले परिवर्तन ल्याउन आवश्यक छ। नागरिक सेवा खोज्दै होइन, सेवाले नागरिक खोज्ने बेला आएको छ। टेबल र कुर्सीबाट मात्र सेवा होइन, प्रविधिबाट विस्तार हुनुपर्ने बेला आएको छ। पछिल्लो दिनमा निजामती सेवाका आदर्श, मूल्य मान्यता, आचरण, जिम्मेवारी र जवाफदेहिताबाट विचलित देखिएकाले यस सेवाप्रति नागरिकको जनविश्वास घट्दै गएको गुनासो सुनिएको भन्दै प्रधानमन्त्री ओलीले नागरिकलाई सेवा सुविधा उपलब्ध गराउँदा झन्झट र दुःख दिने कार्य सरकारलाई सह्य नहुने स्पष्ट पार्नु भएको छ। सुशासन, पारदर्शिता, जवाफदेहिता र सेवाप्रतिको समर्पण भाव मार्फत राज्यले नागरिकको विश्वास जित्न सक्छ भन्ने कुरा सबैले गहिरो रूपमा आत्मसात गर्न आवश्यक रहेकोमा प्रधानमन्त्री ओलीले जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले सरकारको उच्च प्राथमिकतामा रहेको निजामती विधेयक संसदबाट पारित हुने क्रममा रहेको पनि शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। यस निजामती कानूनले कर्मचारी वर्गको उन्नयनमा मात्र होइन, संघीयताको डेलिभरीमा नयाँ उचाइ दिनेछ। ओलीले भन्नुभएको छ, मुलुकमा मानव पुँजी व्यवस्थापन र परिचालनबाट प्रशासनिक संघीयताको एक फड्को तर्ने सङ्घारमा हामी लागेका छौँ। प्रधानमन्त्री ओलीले सबै कर्मचारीहरूलाई उच्च मनोबलका साथ क्रियाशील हुन पनि आह्वान गर्नुभएको छ। नागरिकको दैनिक हात हातमा सेवाहरूलाई पारदर्शी, जिम्मेवार र परिणाममुखी ढङ्गले प्रवाह गर्ने बेला आएको छ। प्रधानमन्त्री ओलीले भन्नुभएको छ, काम र जिम्मेवारी पन्छाउने होइन, मुलुकप्रति प्रतिबद्ध र नागरिकतर्फ संवेदनशील कर्मचारीको अपेक्षा नागरिकले राखेका छन्। यसका लागि सम्पूर्ण निजामती कर्मचारीहरू उच्च मनोबलका साथ अग्रपंक्तिमा क्रियाशील हुनुपर्ने आवश्यकता रहेको छ। आजको युग प्रविधि मैत्री सुशासनको युग भएको भन्दै प्रधानमन्त्री ओलीले डिजिटल रूपान्तरण, ई गभर्नेन्स, तथ्याङ्कमा आधारित नीति निर्माण र सहज एवं पहुँचयोग्य अनलाइन सेवा प्रवाह मार्फत नागरिकलाई छिटो र गुणस्तरीय सेवा उपलब्ध गराउनु निजामती सेवाको प्रमुख दायित्व भएको स्मरण गराउनु भएको छ। राज्यका छरेर नभई एकै बिन्दुमा एकीकृत गरेर नागरिकको घरदैलोमा पुग्नुपर्ने बेला भएकाले नागरिक एपका माध्यमबाट सरकारले सेवालाई एकीकृत गर्ने नीति लिएको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रहेर भूमिका वहन गर्नुपर्ने बताउनु भएको छ। मुलुकले लिएको दीर्घकालीन लक्ष्य, आवधिक योजना, नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्नु निजामती सेवाको मुख्य जिम्मेवारी भएको उहाँको भनाइ छ। निजामती सेवा दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री सिंहले भन्नुभयो, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रही आफ्नो भूमिका वहन गर्नुपर्छ। सेवाग्राहीलाई केन्द्रमा राखेर सरल, छरितो र परिणाममुखी सेवा प्रवाह गर्न निजामती कर्मचारीहरू अझ प्रतिबद्ध हुनुपर्नेमा उहाँले जोड दिनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै लोकतन्त्रका लाभहरूको वितरण गर्ने तथा राज्यप्रति नागरिकको भरोसा र विश्वास अभिवृद्धि गर्न निजामती सेवाको भूमिका अति महत्त्वपूर्ण रहेको बताउँदै उहाँले भन्नुभयो, शासन व्यवस्थाको मेरुदण्डका रूपमा रहेको निजामती सेवा राष्ट्र निर्माणको अभिन्न अङ्ग हो। नागरिकले विकास र सुशासनको अपेक्षा गरिरहेको सन्दर्भमा निजामती सेवाले त्यस अनुरूप आफूलाई समायोजन, अनुकूलन र परिष्कृत गर्नु अपरिहार्य रहेको उहाँले बताउनुभयो। नेपालको संविधानको मर्म र भावनालाई आत्मसात गरी संघीयताको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सेवा प्रवाहमा सुधार र भ्रष्टाचार शून्य सहनशीलताको नीतिलाई केन्द्रमा राखी नेपाल सरकार अघि बढिरहेको उहाँले बताउनुभयो। नेकपा एमाले प्रचार तथा प्रकाशन विभागका प्रमुख तथा स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले केही सञ्चार माध्यममा दोस्रो विधान महाधिवेशन सम्बन्धी अनर्गल प्रसार गरिएकोमा आपत्ति जनाउनु भएको छ। महाधिवेशनको तेस्रो दिन समूहगत छलफलको प्रतिवेदन पेश गरेका समूहगत नेताहरूको भनाई सार्वजनिक गर्ने क्रममा प्रमुख गौतमले विधान संशोधनको मुख्य विषय उमेर हद र दुई कार्यकालको विषयलाई केही सञ्चार माध्यमले गलत सूचना प्रवाह गरेको बताउनु भएको हो। सातवटै भूगोल प्रदेशसहित 10वटै समूहका नेताहरूले भावी पार्टी नेतृत्व अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको भनी प्रतिवेदन पेश गरेको बताउनुभयो। 7 भूगोल र 3 गैर भूगोल समूहका नेताहरूले छलफलमा उठेका विषयलाई समावेश गरी बन्द सत्रमा प्रतिवेदन पेश गरिसक्नुभयो। 10वटै समूह नेताहरूले राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, संवैधानिक नियुक्ति पाएकालाई समेत पार्टीमा फर्किन दिनु हुँदैन भन्ने विधानमै व्यवस्था गर्नुपर्छ भन्दै सुझाव दिनुभएको छ। आइतबार दिउँसो मिडिया ब्रिफिङ गर्दै गौतमले भन्नुभयो। सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कृष्ण प्रसाद जैसीको भनाइ उद्धृत गर्दै गौतमले लिपुलेखको भूगोल सुदूरपश्चिममै पर्ने र त्यसको असर पनि त्यहीँका जनतालाई पर्ने भएकाले हिजोका दिनमा लिपुलेखको मुद्दा प्रेमसिंह धामीले राष्ट्रियकरण गरेको र अहिले अध्यक्ष केपी शर्मा ओलीले चीन र भारतसँग लिएको अडानबाट यसको अन्तर्राष्ट्रियकरण भएको बताउनुभयो। त्यसैगरी कर्णाली प्रदेशका अध्यक्ष तथा समूहगतका नेता गुलाबजङ शाहले नेतृत्वलाई थप स्थापित गर्ने समय भएकाले पार्टी भावी नेतृत्वमा अध्यक्ष केपी शर्मा ओलीकै निरन्तरता हुने बताएको गौतमको भनाइ छ। लुम्बिनी प्रदेश अध्यक्ष तथा समूहगतका नेता राधाकृष्ण कणेलले नेपाली विशेषताका आधारमा समाजवाद निर्माण गर्ने नेतृत्व स्थापित गरिनुपर्ने भएकाले पार्टी एक ढिक्का भएर अघि बढ्नुपर्ने बताएको गौतमले जानकारी दिनुभयो। गौतमका अनुसार गण्डकी प्रदेशका उपाध्यक्ष तथा समूहगत नेता मीनप्रसाद गुरुङले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई गन्तव्यमा पुर्याउन प्रतिवेदनहरूले प्रष्ट दिशानिर्देश गरेको बताउनु भएको छ। बागमती प्रदेशका अध्यक्ष तथा समूहगत नेता कैलाश ढुङ्गेलले आफ्नो समूहमा 70 वर्ष उमेर हद र दुई कार्यकाल हटाउनुपर्छ भन्ने विधान संशोधनलाई अधिकांशले समर्थन गरेको र केही मत हटाउनु हुँदैन भन्ने सुझाव आएको भनी तथ्य दिएको प्रष्टीकरण गौतमको छ। पुष्पलाल मध्यपहाडी लोकमार्ग अभियान अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको टोली शनिबार श्री भक्ति नमुना माध्यमिक विद्यालय पुगेको छ। विद्यालयमा आयोजित संवाद कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आफ्नो लामो राजनीतिक यात्रामा यस विद्यालयसँग विशेष सम्बन्ध रहेको स्मरण गर्दै भन्नुभयो, म धेरै अघि यहाँ आएको थिएँ, पहिलोपटक प्रधानमन्त्री भएपछि समेत यो विद्यालयमा आएको थिएँ। उहाँले हालैको लमजुङ कृषि क्याम्पस अवलोकन र त्यहाँ छलफल गरेको उल्लेख गर्दै बर्खायामका कारण पोखरामा रोकिएको मध्य पहाडी लोकमार्ग अभियान पुनः सुरु गरिएको बताउनुभयो। हामीले बैतडीदेखि कास्कीसम्म अभियान चलाउँदा बर्खाका कारण स्थगित गर्नु परेको थियो। अहिले फेरि यसलाई निरन्तरता दिएका छौँ। यस अभियानमा हामी जोडिनुको मुख्य उद्देश्य जनताको समस्या बुझेर सिंहदरबारसम्म पुर्याउनु हो, प्रचण्डले प्रश्न पार्नुभयो। अभियानका क्रममा जनयुद्ध र जनक्रान्तिका शहीद तथा बेपत्ता परिवारसँग निरन्तर भेटघाट भइरहेको जानकारी दिँदै उहाँले उनीहरूको पीडा सम्बोधन गर्न पार्टीले प्रयासरत रहेको बताउनुभयो। सरकारमा रहँदा सामाजिक न्याय, सुशासन र विदेशमा रहेका नागरिकका लागि सामाजिक सुरक्षा कोषमा समावेश गर्ने जस्ता काम गरेको पनि स्मरण गर्नुभयो। राम्रो काम गर्दै गर्दा हामीलाई सरकारबाट हटाइए पनि भ्रष्टाचार अन्त्य र सुशासनको अपेक्षा राख्ने जनताको मनबाट हामी हटेका छैनौँ, प्रचण्डले भन्नुभयो। प्रचण्डले आफू नेतृत्वको सरकारले जनमुखी र ऐतिहासिक उपलब्धि हासिल गरे पनि जनता समक्ष प्रचार प्रसार गर्न नसकेको पनि स्वीकार्नु भएको छ। हामीले धेरै काम गर्यौं तर प्रसार गर्न सकेनौं, अरूले कुहिएको पिठो बेचिरहेका छन्। उहाँले मध्यपहाडी लोकमार्ग अभियान जनतासँगको प्रत्यक्ष संवादको अवसर बनेको बताउँदै भन्नुभयो, मध्यपहाडी लोकमार्गको अभियान अन्तर्गत लमजुङ आइपुग्दा विशाल जनसहभागिताले उत्साहित बनाएको छ। प्रचण्डले माओवादी नेतृत्वको पहिलो सरकारमा मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल लोकमार्ग, हुलाकी मार्ग, उत्तर दक्षिण कोरिडोर निर्माण र गरिब किसानको ऋण मिनाहा जस्ता महत्त्वपूर्ण काम गरेको स्मरण गर्नुभयो। दोस्रो कार्यकालमा संविधान निर्माण, लोड सेडिङ अन्त्य र तराई मधेस आन्दोलनलाई सम्बोधन गर्दै शान्ति र स्थायित्वको जग बसाइएको बताउनुभयो। तेस्रो कार्यकालमा सुशासन अभियान सञ्चालन, मिटर ब्याज पीडितलाई न्याय दिने पहल, विदेशमा रहेका नेपालीलाई सामाजिक न्यायको दायरामा ल्याउने, जलवायु न्यायको मुद्दा अन्तर्राष्ट्रिय स्तरमा उठाउने, भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गर्ने र चीनसँग 14वटा नाका खोल्ने जस्ता काम गरेको उहाँले उल्लेख गर्नुभयो। प्रचण्डले भन्नुभयो, हामीले देश र जनताको हितका लागि गरेका कामलाई अरूले नकार्ने प्रयास गरे जनताको सचेत सहभागिताले त्यो भ्रम चिर्न सक्छ। यो अभियानले जनतालाई सत्य तथ्यमा जोड्ने र भविष्यको बाटो देखाउने विश्वास मैले लिएको छु। प्रचण्डले जनताको अपार समर्थनले आफूलाई नयाँ ऊर्जा दिएको र अब देशको वास्तविक शक्ति माओवादी केन्द्र बन्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले नेपालमा राजनीतिक स्थिरताका लागि संविधान संशोधन अपरिहार्य रहेको बताउनु भएको छ। गोर्खाको पालुङटार नगरपालिका 8 स्थित धुवाकोटमा आइतबार नेवा समाजले आयोजना गरेको लाखेनाच प्रतियोगिताको उद्घाटन कार्यक्रममा उहाँले संविधान संशोधन, सुशासन र राजनीतिक शुद्धिकरणले मात्र राजनीतिक स्थिरता कायम हुने धारणा राख्नुभयो। पछिल्लो राजनीतिक परिवर्तनले लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि जनताले अपेक्षा गरे अनुसार अझै जीवनस्तर फेर्न सकिएको छैन उहाँले भन्नुभयो। देशलाई स्थिर दिशामा अगाडि बढाउन संविधान संशोधन, सुशासन र राजनीतिक शुद्धिकरण अपरिहार्य छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका उपाध्यक्ष श्रेष्ठले अहिले देशको मुख्य राष्ट्रिय कार्यभार जनताको जीवनस्तर उकास्ने गरी विकास र समृद्धिको काम अघि बढाउनु रहेको उल्लेख गर्नुभयो। राजनीतिक परिवर्तन परिवर्तनका लागि मात्र होइन, जनताको जीवन फेर्ने साधन बन्नुपर्छ। उहाँले भन्नुभयो, नेपाली जनताले 6 दशकभन्दा लामो सङ्घर्ष, जनआन्दोलन, जनयुद्ध लगायत माध्यमबाट प्राप्त लोकतन्त्रलाई बलियो बनाउँदै सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणमा अघि बढ्नुको विकल्प छैन। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मनाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि दल दर्ता गर्ने भएको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा सहभागी पार्टी सहमहामन्त्री डिना उपाध्यायका अनुसार मनाङको निर्वाचनमा दल दर्ता नै आजको विषयको मूल एजेन्डा भएको हो। केन्द्रीय समितिले निर्णय गर्नुपर्ने भए पनि तत्काल केन्द्रीय समिति बोलाउन नसक्दा कार्य सम्पादन समितिले पछि अनुमोदन हुने गरी निर्णय गरेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मनाङको निर्वाचनमा दल दर्ता नै आजको विषयको मूल एजेन्डा हो। रूपन्देहीको सन्दर्भमा हामीले पहिल्यै दल दर्ता गरिसकेका छौँ, फेरि मनाङको विषयमा दल दर्ता गर्ने कुरा हो। केन्द्रीय समितिले गर्नुपर्ने हो, तर अचानक केन्द्रीय समिति बोलाउन नसक्दा कार्य सम्पादन समितिले पछि अनुमोदन हुने गरी छलफल गरेका छौँ। समसामयिक कुरामा पनि छलफल भएको छ। त्यस्तै सामाजिक सञ्जालको नियमन राम्रो कुरा भए पनि बन्द गर्न नहुनेमा जोड दिएको उहाँले बताउनुभयो। सरकारका मुख्य सचिव एकनारायण अर्यालले नेपालको निजामती सेवा मुलुकको शासन प्रणालीको मेरुदण्डको रूपमा स्थापित भइसकेको बताउनु भएको छ। निजामती सेवा दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निजामती सेवा दिवसले कर्मचारीलाई व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन तथा नागरिक र राष्ट्रप्रतिको जिम्मेवारी, उत्तरदायित्व र समर्पण बोधलाई अझ प्रगाढ बनाएको बताउनु भएको हो। सार्वजनिक सेवा प्रवाह, नियमन, सुशासन र विकाससँगै सरकारले सरकारका नीति तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन मार्फत मुलुकको आर्थिक र सामाजिक रूपान्तरणमा निजामती संयन्त्रको महत्त्वपूर्ण योगदान रहेको उहाँको भनाइ छ। अर्यालले कठिन परिस्थिति वा चुनौतीपूर्ण समयमा पनि निजामती प्रशासन सक्षम र सजग रहेको प्रश्न पार्नुभयो। उहाँले अड्डा र कागजमुखी प्रणालीबाट बाहिरिँदै सूचना प्रविधिको उपयोग मार्फत डिजिटल सेवातर्फ अघि बढ्न निजामती सेवाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समेत उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले वन ऐन खारेज गरेपछि करिब 25,000 मेगावाट क्षमताका जलविद्युत आयोजना अड्किएका छन्। सरकारद्वारा अध्यादेश मार्फत ल्याइएको वन ऐन संसदबाट पारित भए पनि सर्वोच्चले कानून विरुद्ध ठहर गर्दै खारेज गरेपछि विकासको गति रोकिएको ऊर्जा उत्पादकहरू बताउँछन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीका अनुसार कानूनी पूर्णपाठ नआएको झण्डै 6-7 महिना भइसकेको छ र यसबीच कुनै पनि आयोजना अघि बढ्न सकेका छैनन्। उनका अनुसार यसले अरबौंको क्षति पुर्याइरहेको छ। अध्यक्ष कार्कीका अनुसार सरकारले दीर्घकालीन र स्पष्ट नीति बनाएर मात्र ऊर्जा क्षेत्रमा देखिएको सङ्कट समाधान हुनेछ। ललितपुर महानगरपालिकाले लगनखेलमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काएको छ। 3वटा डोजर र दर्जनौंको संख्यामा नगर प्रहरी परिचालन गरेर संरचना भत्काइएको हो। नगरपालिकाले वडा नम्बर 5 लगनखेलमा रहेको नेपाल सरकारको नाममा श्रेष्ठ कायम रहेको किता नम्बर 105 क्षेत्रफल 17 जग्गाको फिल्ड बुकमा पोखरी जनिएको परापूर्वकालदेखि लामो इतिहास बोकेको ऐतिहासिक नह पोखरीको जग्गामा अतिक्रमण गरी निर्माण गरिएको संरचना भत्काइएको हो। नगरपालिकाले 35 दिने सूचना टाँस गरेर दिएको समय सीमा नागेपछि आइतबार संरचनाहरू भत्काएको हो। विगतदेखि नै अनधिकृत रूपमा भौतिक संरचना बनाई थप्दै पोखरीको अस्तित्व नै समाप्त पार्ने अवस्था बढ्दै गएकोले महानगरपालिकाको सार्वजनिक जग्गा तथा ऐतिहासिक सार्वजनिक पोखरीहरूको संरक्षण गर्ने नीति बमोजिम नुह पोखरीको जीर्णोद्धार तथा पुनर्निर्माणका लागि तयार पारिएको विस्तृत परियोजना प्रतिवेदन नगर कार्यपालिकाबाट स्वीकृत गरी बजेट विनियोजन समेत गरिएको। उक्त नुह पोखरी परियोजना क्षेत्रको उत्तर पूर्वतर्फको पोखरीको ढिलोमा अवस्थित बुद्धि विकास मण्डल र नेपाल क्षयरोग निवारण संघले प्रयोग गर्दै आएको अनाधिकृत संरचना हटाई सार्वजनिक जग्गा तथा ऐतिहासिक सम्पदा संरक्षण गर्न सम्बन्धमा स्थानीय सरकार ऐन 2074 को दफा 97 तथा मुलुकी देवानी संहिता 2074 को दफा 304 बमोजिम सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्व सम्बन्धित स्थानीय तहको भएको हुँदा 2082 साउन 16 गतेको निर्णय बमोजिम 35 दिनभित्र उक्त संरचनाहरू हटाउन हुन सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशन गरिएको नगरपालिकाले सूचनामा जनाएको थियो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले खग्रास अर्थात् पुरै ढाकिने चन्द्रग्रहण आज लाग्ने जनाएको छ। ग्रहणले राति 10:11 स्पर्श गर्ने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। राति 11:56 चन्द्रग्रहणको मध्य हुनेछ। राति 1:41 ग्रहण सकिने समितिका पूर्व अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। 3.5 घण्टा काठमाडौँबाट चन्द्रग्रहण देखिने पनि उहाँले बताउनुभयो। ग्रहणमा बालबालिका, वृद्धवृद्धा र बिरामी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध गरिएको पनि उहाँले सुनाउनुभयो। आउँदो फागुन शुक्ल पूर्णिमामा पनि खण्डग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता समेत छ। यसैगरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले ठूला माङ्गलिक कार्य गर्नु अगाडि नान्दीमुखी श्राद्ध, पितृको मृत तिथिमा गर्ने एकोदिष्ट श्राद्ध, सोह्र श्राद्धमा गर्ने पावन श्राद्ध, सोह्र श्राद्धमा मृत्यु भएकाको सम्झनामा गरिने एक पार्वण श्राद्ध, तीर्थमा गरिने तीर्थ श्राद्ध र बद्रीको ब्रह्मकपाल तीर्थमा गरिने ब्रह्मकपाली श्राद्ध जस्ता श्राद्धहरू प्रचलित रहेका छन्। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्दै शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। सोह्र श्राद्ध अपराह्नमा गर्नुपर्छ भन्ने शास्त्रीय वचन रहेको पनि उहाँले बताउनुभयो। पोखरा वडा नम्बर 26 का वडा अध्यक्ष नरेन्द्र थापाले युनाइटेड अरब इमिरेट्स युएईमा लामो समयदेखि अलपत्र परेका आफ्ना वडाका नागरिक अमृत राणाभाटको उद्धार गरेका छन्। दुबईको एक कार्यक्रममा सहभागी हुन पुगेका उनले वडावासी अलपत्र परेको खबर सुनेपछि आफ्नो संयन्त्र प्रयोग गरी राणाभाटको खोजी गरेका हुन्। राणाभाट सन् 2023मा कामका लागि युएई पुगेका थिए। उनलाई सोनापुरबाट उद्धार गरिएको वडाध्यक्ष थापाले बताउनुभयो। विगत केही दिनदेखि उहाँ अलपत्र परेको भिडियो सामाजिक सञ्जालमा आयो। मैले यहाँका साथीहरूलाई उहाँको खोजी गर्न आग्रह गरेँ। थापाले भन्नुभयो, अन्ततः उहाँलाई भेट्न सफल भएका छौँ। अब आफ्नै खर्चमा भए पनि नेपाल फर्काउनेछु। राणाभटको भिसा म्याद सकिएकै महिना दिन कटिसकेको छ, जसका कारण 1550 दिराम जरिवाना लाग्नेछ। उहाँको ओभरस्टे 31 दिन भइसकेको छ। जरिवाना रकम तिर्ने र ट्राभल डकुमेन्ट बनाएर मात्रै नेपाल जान मिल्छ। युएईमै रहेका विद्यार्थी नेता सागर राणाभाटले भने यसबाहेक हवाई टिकट र अन्य खर्च पनि जोडिन्छ। अमृत राणाभाट सुरुमा जिप्सन बोर्ड हेल्परका लागि युएई पुगेका थिए। कम्पनीले तोके अनुसारको 1100 दिराम समेत नदिएपछि उनले कम्पनी परिवर्तन गरेर झुमर टेक्निकल सर्भिसमा काम गर्न थाले। त्यहाँ पनि तोकिएको तलब पाएनन्। त्यसपछि 34 वर्षका राणाभाट कम्पनी छोडेर 5 महिनादेखि कामको लागि भौतारिन थाले। मैले अहिलेसम्म बुझेको तलब भनेको 30,000 मात्रै हो। कम्पनीसँग पैसा माग्दा घरमै पठाइदिन्छु भन्यो। उनले भने 5 महिना अघिसम्म खानाका लागि अलिअलि पैसा दिन्थ्यो, त्यसबाहेक 1 रुपियाँ पनि पाएको छैन। काम छोडेदेखि आफू सडकमै बास बस्न थालेको राणाभाट सुनाउँछन्। कति दिन त भोकै बसेँ, सडकमै सुतेँ, जहाँ ओत भेटिन्छ त्यहाँ बसेँ। उनी अघि भन्छन्, अब म घर फर्किन्छु भनेर धेरै प्रयास गरेँ। मेरो फोन पनि 5 महिनादेखि छैन। घरमा कसैलाई सम्पर्क गर्न सकिनँ। कसैले सामाजिक सञ्जालमा भिडियो हालिदिएपछि बल्ल सम्पर्क भयो। वडाध्यक्ष थापाले आफूलाई भेट्न आएपछि खुसी लागेको राणाभाट सुनाउँछन्। मैले त कल्पना पनि गरेको थिइनँ, अध्यक्षज्यू आएपछि त एकछिन त भक्का नछुट्यो। उनले थपे, जे होस् जनप्रतिनिधि भनेको सुख दुःखका साथी रहेछन्, हाम्रो अभिभावक नै जनप्रतिनिधि हुने रहेछन्। उनी झन्डै 1 लाख खर्च गरेर प्याराडाइज नामको म्यानपावरबाट युएई पुगेका हुन्। वडाध्यक्षले उनको उद्धार र नेपालसम्म पुग्दा लाग्ने सबै खर्च आफै बेहोर्ने बताएका छन्। उनको पारिवारिक अवस्था अझै राम्रोसँग बुझ्न पाएको छैन। उहाँ चाहिँ पहिला पनि विभिन्न देश गएर फर्किनु भएको रहेछ। अहिले हामी जसरी हुन्छ नेपाल लैजाने तयारीमा छौँ। उनले भने प्रक्रिया सुरु भइसकेको छ, उहाँ मसँगै नेपाल फर्किनुहुन्छ। शनिबार बिहान ललितपुरको हरिसिद्धि गोदावरी सडकमा गाडीको ठक्करबाट घाइते बालिकाको परिवार र कोशीका प्रदेश मन्त्री बीच आपसी समझदारीमा कुरा टुङ्गिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीका अनुसार उक्त गाडीका चालक चन्द्रनारायण चौधरी शनिबार आफै प्रहरीमा उपस्थित भए। त्यस लगत्तै मन्त्री राणा आफै 11 वर्षीय घाइतेलाई भेट्न गोवारको स्थित बीएनबी अस्पताल पुगेका थिए। एसएसपी अधिकारीका अनुसार मन्त्री राणाले बालिकाको सम्पूर्ण उपचार खर्च र औषधिको बिल तिरेर 25,000 थप रुपियाँ क्षतिपूर्ति दिएका छन्। यसबाहेक थप उपचार गर्नुपर्ने भएमा फेरि पनि जिम्मेवारीबाट नपन्सिने प्रतिबद्धता मन्त्री राणाले व्यक्त गरेपछि घाइते र मन्त्री पक्षबीच शनिबार बेलुकी नै मिलापत्र भएको छ।
पूर्व पत्नीको उजुरीमा पक्राउ परेका नेपाल प्रहरीका इन्सपेक्टर दिनेश गुरुङ कारागार चलान भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश ध्रुवराज त्रिपाठीको इजलासले गुरुङलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। त्यसपछि इन्सपेक्टर गुरुङ नक्खु कारागार चलान भएका हुन्। उनी विरुद्ध बलात्कार, ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा चलाइएको थियो। इन्सपेक्टर गुरुङ प्रहरी प्रधान कार्यालय नक्सालको 1 नम्बर गणमा कार्यरत थिए। पूर्व पत्नीले ललितपुर प्रहरीमा उजुरी दिएपछि उनलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको थियो। इन्सपेक्टर गुरुङले यसअघि सामाजिक सञ्जालमा आफू पूर्व पत्नीबाट पीडित भएको उल्लेख गरेका थिए। पूर्व पत्नीसँगै रहेकी छोरीसँग भेट्न जाँदा आफूमाथि अभद्र व्यवहार भएको दावी उनको थियो। बौद्धको बाहुनधारामा मोटरसाइकलमा सवार एक युवकमाथि अन्धाधुन्द खुकुरी प्रहार गर्ने समूहका 3 जनालाई भारतमा पक्राउ गरेर काठमाडौँ ल्याइएको छ। स्रोतका अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दिल्ली प्रहरीको सहयोगमा उनीहरूलाई काठमाडौँ ल्याइएको हो। 12 साउनको राति करिब 9 बजेतिर नयाँ बस्तीको डी क्याफेमा खाजा खाएर बाहिर निस्कँदै गर्दा मोटरसाइकलमा सवार जित बहादुर मोक्तानमाथि खुकुरी प्रहार भएको थियो। 4 जनाको समूहले युवकको हात, ढाड, पेटमा खुकुरी प्रहार गरी फरार भएका थिए। काभ्रेको रोसी गाउँपालिका 10 घर भएका उनी गम्भीर घाइते भएका थिए। त्यही घटनामा संलग्नहरूलाई भारतमा पक्राउ गरेर काठमाडौँ ल्याइएको हो। यसमा संलग्न 3 जनालाई दिल्लीबाट काठमाडौँ ल्याइएको स्रोतले जानकारी दिएको छ। आक्रमणको मुख्य योजनाकार लोपसाङ रहेको पाइएको छ। उनकै योजनामा मार्ने उद्देश्यले मोक्तानमाथि खुकुरी प्रहार गरिएको प्रहरीले बताएको छ। दिल्लीबाट पक्राउ परेका लोपसाङले खुकुरी हान्नुको कारण भने आफ्नो बाबुसँग जोडेका छन्। 12 साउनकै दिउँसो 4 बजेतिर मोक्तानले आफ्नो बाबुमाथि आक्रमण गरेकाले त्यसको बदला लिन आफूले आक्रमण गरेको लोपसाङले बताएको प्रहरी अधिकारीहरू बताउँछन्। बाबुलाई कुटपिट गरेकाले त्यसको बदला लिन आक्रमण गरेको हुँ, लोपसाङलाई उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले भनेका छन्। लोपसाङका बाबु अशोक र खुकुरी प्रहारबाट घाइते भएका मोक्तान लगायत ओखर अर्थात् जुवा खेल्ने गरेको र सोही विषयमा विवादमा मोक्तानले अशोकलाई पिटेको बताइएको छ। यो कुरा लोपसाङले थाहा पाएपछि त्यसै राति मोक्तानमाथि आक्रमण भएको थियो। महोत्तरीको बर्दिवासमा घरबाट विद्यालय पढ्न हिँडेका एक बालक विगत 4 दिनदेखि बेपत्ता रहेका छन्। बर्दिवास नगरपालिका 12मा अवस्थित जनता माध्यमिक विद्यालय डाँडाटोलमा कक्षा 6 मा पढ्दै गरेका स्थानीय 13 वर्षीय बालक गौतम पासवान गत बिहिबार घरबाट साइकलमा चढेर पढ्न विद्यालय गएकोमा उनी अहिलेसम्म घर फर्केर नआएको निजका काका प्रमोद पासवानले बताए। गौतम बेपत्ता भएपछि परिवारजनले प्रहरी चौकी हात्तीलेटमा खोजीका लागि निवेदन दिएका छन्। इलाका प्रहरी कार्यालय बर्दिवासका प्रमुख एवं प्रहरी नायब उपरीक्षक प्रकाश बमले पीडित परिवारले प्रहरी चौकीमा बालक खोज तलासका लागि दिएको निवेदन पश्चात तुरुन्तै सक्रिय भएको प्रहरी टोलीले बालक गौतमको खोज तलास गरिरहेको बताएका छन्। सुनको भावमा नयाँ रेकर्ड बन्ने क्रम जारी छ। आइतबार अघिल्लो कारोबार दिनको तुलनामा प्रतितोला 1600 रुपियाँले सुन महँगिएको छ। अघिल्लो दिन प्रतितोला 2,10,400 रुपियाँमा कारोबार भएको सुन आइतबार 2,12,000 रुपियाँ पुग्यो। चाँदीको भावले पनि नयाँ रेकर्ड बनाएको छ। आइतबार चाँदीको भाव हालसम्मकै उच्च प्रतितोला 2500 रुपियाँ पुग्यो। अघिल्लो दिन 2490 रुपियाँको रेकर्ड बनाएको थियो। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी समकक्षी भ्लादिमिर पुटिनको मस्कोमा भेट्ने प्रस्ताव अस्वीकार गर्दै त्यस्तो अवास्तविक स्थान चयनले रुसले वार्ताप्रति वास्तविक चासो नराखेको संकेत दिएको बताएका छन्। म आतंककारीको राजधानी जान सक्दिनँ, किनभने युक्रेन प्रत्येक दिन मिसाइल आक्रमण र गोलीबारीको शिकार भइरहेको छ। अमेरिकी मिडियासँगको अन्तर्वार्तामा जेलेन्स्कीले भने पुटिन किएभ आउन सक्नुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै मुलुकका राष्ट्रपतिबीच आमने सामने वार्ताका लागि निरन्तर दबाब दिइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस वर्षको अन्त्यमा दक्षिण अफ्रिकामा हुने G20 शिखर सम्मेलनमा भाग नलिने बताएका छन्। उनको स्थानमा उपराष्ट्रपति जेडी भान्सलाई पठाउने योजना वासिङटनले सार्वजनिक गरेको हो। अमेरिकाले अर्को वर्ष मियामी नजिकै रहेको आफ्नो गल्फ क्लब ट्रम्प नेसनल डोरलमा G20को आयोजना गर्ने पनि उनले बताए। यो विमानस्थलको ठिक छेउमा छ, यो सबैभन्दा राम्रो स्थान हो, यो सुन्दर छ, उनले ओभल अफिसमा पत्रकारहरूसँग भने। राष्ट्रपति ट्रम्पले भने उहाँको पारिवारिक व्यवसायलाई सम्मेलनबाट कुनै आम्दानी हुने छैन, कार्यक्रमका लागि कुनै शुल्क लिइने छैन। इजरायली सेनाले गाजा सहरका बासिन्दालाई योजनाबद्ध आक्रमणअघि गाजा क्षेत्र छोड्न निर्देशन दिएको छ। सेनाले आक्रमणका लागि कुनै समय सीमा नतोकी आक्रमणको घोषणा गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। मानवीय क्षेत्रबाट चाँडै सर्न सैन्य प्रवक्ता अभिषाय अद्राईले सामाजिक सञ्जाल मार्फत निर्देशन दिनुभएको हो। द्वन्द्व अन्त्य गर्न बढ्दो अन्तर्राष्ट्रिय दबावको बावजुद गाजा सहर वरपर आफ्नो कारबाही बढाउँदै गर्दा इजरायली सेनाले प्यालेस्टाइनी नागरिकलाई बस्ती छोड्न निर्देशन दिएको छ। गएको महिना अनिकाल घोषणा गरेको गाजा सहर वरपर झण्डै 10 लाख मानिसहरू रहेको संयुक्त राष्ट्रसङ्घको अनुमान छ। यदि आक्रमण निरन्तर रह्यो भने यसले प्रकोप निम्त्याउने चेतावनी समेत राष्ट्रसङ्घले दिएको छ। सूचना प्रविधिको क्षेत्रमा चीनले आफूलाई पुनः विश्वकै अग्रणी साबित गर्दै विश्वकै पहिलो 6G chip सार्वजनिक गरेको छ। यसले दुर्गम क्षेत्रमा उच्च गतिको इन्टरनेट प्रदान गर्नेछ। चिनिया वैज्ञानिकले पातलो लिथियम नियोबेट फोटोनिक पदार्थको झिल्ली र नवीन संरचनाको प्रयोग गरी उच्च गतिको वायरलेस सञ्चार चिपको विकास गरेका हुन्। समाचार अनुसार विद्यमान इन्टरनेट गतिको तुलनामा 6G चिपबाट 5000 गुणा तेज इन्टरनेट स्पिड प्राप्त हुनेछ। यसबाट विश्वका ग्रामीण क्षेत्रलाई समेत फाइदा पुग्नेछ, जहाँ अहिलेसम्म उच्च गतिको इन्टरनेट पुग्न सकेको छैन। यो चिपले भविष्यको 6G इन्टरनेटको विश्वसनीयता तथा क्षमतामा वृद्धि गर्नेछ।
साउथ चाइना मर्निङ पोस्टका अनुसार चिनिया शोधकर्ताहरूले बेजिङ स्थित पेकिङ विश्वविद्यालय र हङकङको सिटी विश्वविद्यालयका शोधकर्ताहरूसँग मिलेर तयार पारेका हुन्। नेचर जर्नलमा प्रकाशित उक्त शोध अनुसार यसलाई सबै फ्रिक्वेन्सीमा चल्ने 6G प्रविधि भनिएको छ, जसले मोबाइल स्पिडलाई कैयौँ गुणा बढाउनेछ। यो इन्टिग्रेटेड अप्टो इलेक्ट्रोनिक फ्युजन प्रविधिमा आधारित रहेको बताइएको छ। चीनमा जुन 6G chipset तयार गरिएको छ त्यसको आकार 11 मिलिमिटर गुणा 1.7 मिलिमिटर रहेको छ। यो चिपसेटले न्यून फ्रिक्वेन्सीमा पनि काम गर्न सक्दछ। यसबाट मोबाइल तथा अन्य डिभाइसमा उत्कृष्ट इन्टरनेट स्पिडयुक्त राम्रो कनेक्टिभिटी प्राप्त हुनेछ। र नेपाल एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटको समूह चरणबाटै बाहिरिएको छ। समूह चरण अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल सिरियासँग पराजित भएको थियो। रिपब्लिकन सेन्ट्रल स्टेडियममा भएको खेलमा नेपाल सिरियासँग 4-2 को गोलले पराजित भएको हो। नेपालमा निराजन धामी र सुमित श्रेष्ठले समान 1 गोल गरे। सिरियाका लागि अली अल्रिना, मोहम्मद नाइफ, मोहम्मद अलासवाद र मोहम्मद अल मुस्तफाले समान 1 गोल गरे। लगातार दुई खेलमा पराजित नेपाल अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। लगातार दुई खेलमा जित निकालेको सिरिया 6 अङ्कसहित शीर्ष स्थानमा छ। उसले पहिलो खेलमा फिलिपिन्सलाई हराएको थियो। यसअघि पहिलो खेलमा नेपाल घरेलु टोली ताजिकिस्तानसँग 4-0 को गोल अन्तरले पराजित भएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।